ए लुगा नखोल्नु न।
के
यो एटिजहरू कसले लिएको?
ए यो लुगा किन खोल्नु भएको?
कुन एटिज? यो मैले आफै किनेको।
यहाँ लुगा नखोल्नु है।
फोन हेरौँ न पहिला। फोनले तेरो फोनले त मेरो बुढासँग बोलेको हो फोनले।
कुन फोन? फेरि
लुगा
के भयो?
अझै सिधा सिधा।
दर्शकवृन्द, श्रीमती बेपत्ता भइसकेपछि 4 महिनापछि चाहिँ यति बेला सुनसरीको खनारमा भेटिएको छ। दर्शकवृन्द, यहाँ चाहिँ कोठा भाडा लिएर बसेको र जुट मिलमा काम गर्दै आएकी श्रीमती यति बेला भेटिसकेको छ। दर्शकवृन्द, श्रीमान भने विदेशमा रहेको यहाँ जानकारी गराएको छ। दर्शकवृन्द, नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि यी श्रीमती कोठा भाडा लिएर बसेको उहाँले बताएको छ भने हामीले प्रत्यक्ष भेटाइसकेका छौँ। र यहाँ कोठाको दृश्य पनि हेर्नुहोस्, कोठामा एक्लै बसेकी रहेछ। उहाँको चाहिँ ससुरा बुवा सम्पूर्ण दिदीबहिनीहरू यहाँ आउनुभएको छ र उहाँसँग हामी कुरा गर्छौँ, आखिर किन चाहिँ यसरी श्रीमानसँग चाहिँ कन्ट्याक्टविहीन भएर चाहिँ यहाँ सुनसरीको खनारमा चाहिँ कोठा भाडा लिएर बसेका रहेछ। दर्शकबिन, उहाँ 25,000 तलबमा चाहिँ काम गरिकन यहाँ सुनसरीको खनार स्थित जुट मिलमा चाहिँ काम गरिरहेको उहाँले बताएको छ। दर्शकबिन, उहाँले देखाउँदै हुनुहुन्छ कोठाभित्र कोही पनि छैन, म एक्लै बसेको कोठा हो भनेर कोठाभित्र पनि हामीलाई देखाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन, अब उहाँको श्रीमान र उहाँको परिवार सम्पूर्णसँग हामीले संवाद गरेका छौँ, कुरा गरेका छौँ। दर्शकबिन, अर्को भिडियोमा पक्कै पनि तपाईहरुलाई देखाउने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आखिर एक्लै बस्नुको रहस्य के रहेछ यी महिलाले बताउने छिन्। दर्शकबिन, यति बेला यी महिलासँग कुराकानी गरेको हामी प्रत्यक्ष तपाईहरु माझ ल्याउनेछौँ र यो भिडियोलाई सेयर गर्नुहोला र एउटा जनचेतनामूलक भिडियो पनि हो र यसरी श्रीमानसँग परिवारसँग सम्पर्कविहीन भएर नबस्नु भन्ने एउटा जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब जाउँ भिडियोतर्फ।
आज के भयो भने थाहा
को हो उहाँ तपाईँको? को हो?
मेरो बुहारी।
ए बुहारी हो?
मेरो बुहारी।
अनि उहाँ चाहिँ को हो? तपाईँ चाहिँ को हो उहाँ?
ससुरा।
ए ससुरा। ए
उहाँ चाहिँ उहाँ तपाईँहरूको घर हो कि के हो?
यो घर होइन।
के हो?
उहाँहरू अब कमाउन आएको।
कमाउन आएको तपाईँको बुहारी?
को हुनुहुन्छ अरू त एक्लै हो तपाईँ?
म एक्लै छु त। किन?
ए एक्लै हो?
म एक्लै छु त।
ल शान्तसँगले मिलाउनु त। ल छैन अरे होइन, यो हामीले कसरी गर्ने?
तपाईँको बुढासँग चाहिँ किन उयो भएको त?
होइन, कुटेको छैन, उयो त गरौँ कि ल एकछिन एकछिन, ल उयो नगरौँ होइन, यो बिस्तारो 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 यहाँ सुन्नु न, हल्ला नगरौँ, अब बिस्तारो छलफल गरौँ, बिस्तारो छलफल गरौँ होइन, हल्ला नगरिकन छलफल गरौँ, बिस्तारो छलफल गरौँ। उहाँले पनि लिएर हिँड्नु ल छैन, ल छैन भने बिस्तारो बिस्तारो गफ गरौँ न त। ल शान्ति, शान्तिसँगले, शान्तिसँगले, ल भयो भयो, एकछिन शान्ति।
10 दुनियाँलाई आफै भनिने त।
यहाँ छैन, उहाँले पनि लिएर गएको छैन अरे यहाँ होइन, यहाँ सुन्नु न,
लगेर गएको छुइनँ, म बस्दिनँ भने म उसको बुढासँग।
छैन अरे, छैन, यहाँ सुन्नु,
तर यहाँ सुन्नु, म तपाईँको बुढासँग म कहिले बसेको छुइनँ क्या।
छैन,
यहाँ हात लाउने अनि किन चाहिँ यस्तो अनि यति सबै मेरो भनेपछि म हात नलाउनु, मेरो देखाउँछु न त उसको बुढाले किनेको देखाउँछु।
यो न त किन यो फोटोहरू खिच्दा किन यसरी
किन
ल
इन्स्टाग्रामतिर हाल्नु भएको लु भन्नु?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यो फोटोहरू कसरी आयो?
शान्तिसँगले, शान्तिसँगले, ल सुन्नु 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 सुनिहाल्छु।
यहाँ सुन्नु, यहाँ सुन्नु त, होइन मैले भन्दैछु त, यहाँ सुन्नु, पहिला हामी यहाँ सँगै बसेको थियौँ क्या, उसको बहिनी हामी यहाँ उहाँले गर्दा त हामी यहाँ काममा आएको यो
जुनुलाई पनि झिकाऊ। जुनुले पनि मलाई भनेको छैन।
अनि यो फोटो कसरी आयो?
यो फोटोहरू कसरी आयो? कसले लायो? यो फोटो कसरी आयो?
तर मेरो बुढा मसँग सम्पर्क उयो नभए चाहिँ उसले त्यस्तो गरेको।
सँगै भएको यही घरको, यही घरको छ त फोटो, यहीँको जस्तो
यहाँ हेर्नु है, सरे गरेर हेर्नु, यो यहाँ हेर्नु।
होइन, यहाँ सुन्नु, उहाँ यहाँ सुन्नु, यहाँ अहिले भेटिएको छैन होइन,
ए यहीँको छ त अनि फोटो। यही होइन, यो भेन्टिलेसन खै यता अघि भेन्टिलेसन यही यही यही
यहाँ सुन्नु, तपाईँ पनि त घरमा एक्कासी
यो
हो त अनि, हो त
को को छ
ल हेर्नु त, लुगा सुगा सबै चेक गर्ने यहाँनिर, त्यसको लुगा पनि यहीँ राखेको होला।
अनि। अनि यो त यहाँ सँगै यहीँ सर्दाखेरि खिचेको फोटो हो यो।
हेर्नु त यहाँको हेर्नु, अस्ति एक महिना छुट्टी आएर गएको रहेछ। यो जम्फर पनि सायद यतै राखेको हुनुपर्छ। यो जम्फर मै हुँदाको किनिदिएको जम्फर हो यो, मैले हो मैसँग हुँदाको जम्फर, मैले किनिदिएको जम्फर हो यो।
तपाईँले किनिदिएको जम्पर हो यो?
हामी यहीँ खाना खाने गर्थ्यौँ क्या।
यहाँ लुगा सबै चेक गर्ने, त्यति घाम नजाने, यहाँ कपडा सपडा हुनसक्छ। यो
होइन, उहाँको श्रीमान आएको हो कि होइन त?
एउटै कोठामा बसेको होइन?
उहाँको
यहाँ म भन्दैछु त होइन, त्यतिखेर हामी होइन।
लु हो सर, आनन्द शान्तसँगले
हो यसरी यसरी भन्दा किन एकैचोटि हात लाउनु मलाई?
हो, यसरी बोल्नु न, हात नलाउनु।
अब अनि तपाईँले किन अनि यो सबै मेरो भन्नुहुन्छ त भन्नु?
मेरो होइन कि एकैचोटि देखेँ नि
त्यसो नभन्नु नभन्नु,
होइन, हामीले भनेको होइन
त।
एकछिन एकछिन।
त, ऊ आफै झम्टेर गएको हो नि त।
होइन, किन उहाँले यसो भन्नुभयो भने यहाँ यो प्रमाण यो कारण क्या
एक महिना त आएर बसेर गएको हो नि त यहाँ।
होइन लानु तपाईँको पुरा
यहाँ
मलाई चाहिएन, म मिल्नेवाला छैन।
प्रमिस लानु, म उयो चाहिँदैन मलाई, म उयो होइन तपाईँको
म मेरो बुढा मैले फिर्ता लिनु आएको होइन, अब कसैले फिर्ता लिँदैन,
अब उसको बुढा
लु भन्नु त,
म कसैको खेलाउने होइन।
मलाई थाहा छैन, म उसको बुढा पनि थाहा छैन, मेरो बुढा पनि मलाई थाहा छैन।
कसको हो यो दिदीको?
प्रमिस
लु कस्तो भएको भन्नु,
सुरुमा त रहेछ नि त, बसेको रहेछ नि त।
त्यो फोन लक खोलेर हेरौँ त सबै।
मलाई उसको बुढा पनि थाहा छैन, मेरो बुढा पनि थाहा छैन।
ल खोल्नु
कस्तो भयो खास चाहिँ लु भन्नु त।
ल,
तपाईँहरू यहाँ
न 10 दुनियाँलाई त म बिहे गरेको यो केटासँग यसको बुढासँग
यो ल खोल्नु, यो फोन सबैको छेउमा ल खोल्नु। ल
होइन, यहाँ सुन्नु,
बुढीले छोडेको भनेर हिँड् भन्छस् नि।
मेरो बहिनी हिजो अस्ति हामीले खनार पत्ता लगाउनु पठाएको, तर तिम्रो घर थाहा नभएर हामी चाहिँ गएको।
तर पनि म यो अगाडि नि, मेरो अगाडि कति नाजुर, तर पनि मैले रिस दबेर बसेको हो।
मैले खनार पास गरेर पठाएको उसलाई
म
सुन्नु होइन, हामी
उयो गर्नु,
कुरा गर्छस्?
यस्तो पहिला यहाँ सुन्नु, म तपाईँको बुढालाई लिनु आएको भए तपाईँको बुढा कसरी बिहे गरेर बसेको थाहा छ?
त्यो छोडिदिनु हो, त्यस्तो थियो भने होइन, त्यस्तो थियो भने बसेको
छोड्दे त्यो त्योसँग गएर
शान्ति शान्ति
तिमीसँग
अर्कोसँग बिहे गरेर बसिरहेको छ क्या, तर हामी यहाँ
तँहरू माथि आउँदा पनि सँगै त जुनु र तँहरूसँगै गएको आएको हो कि होइन?
हामी समेटेर बसेको थियो क्या।
ब्याग राख्नु
तर जुनु पनि सँगसँगै घर रहेछ।
अनि अहिले विदेश गएको थियो क्या, 2 वर्ष भइसक्यो उसको बुढा विदेश गएको। अनि मलाई अहिले
कसले पर्छ त त्यो ओहोरदोहोर गर्ने को त्यो माथि घर घर जाँदै?
त्यो
को त तिम्रो र जुनु घर त सँगै रहेछ।
होइन, म मेरो माइत
हो, तिमी बसेको थिएन भने तिमीले राम्रो भन्छौ, तर खोजिमागेको नि त हामीले।
मैले अस्तिदेखि जुनुलाई सुझाव दिएँ, मैले यस्तै लफडा नहोस् भनेर मैले सुझाव दिइरहेको छु जुनुलाई।
तर किन यसरी बेइज्जत गरिदिनु, किन बेइज्जत गरिदिनु, किन यसरी एकैचोटि यो गर्नु भनेर हामीले
के चाहिँ मैले के बेइज्जत गरेँ?
होइन तपाईँ यहाँ एक्लै
राम्रो तरिकाले आएको
जुनुलाई पनि सोधेको
बस्नुभएको
म बा एकैचोटि छातीमा हात ठेल्छ।
हामीले।
होइन होइन, यहाँ
कहिलेदेखि?
अहिले पनि हामीले राम्रो भन्दा भन्दा उसले हात लाउनु आएको क्या डाइरेक्ट।
सुन्नु, अब मेरो माइतको मान्छे जुनुको जुनु अब उता जाँदैन, त्यो जुनुको कुरा किन निकाल्नुहुन्छ क्या?
जुनुलाई हो, जुनुलाई बोलाउनु पर्छ।
एक एक थाहा यहाँ जुनुलाई पनि निकाल फुरुक्क।
यहाँ आइपुगेँ म
र को को हराएको, को को हो हराएको, को को
तपाईँहरू नै निकाल्नु, मलाई म उसकोसँग बोलिनँ, मलाई थाहा पनि छैन क्या।
माथि गएको
हराएको, को को अनि अरू को हो?
हराएको मेरै बुढा हो, मेरो बुढा हो।
एउटा उसकै नन्द हो, अहिले उसको नन्द
अब यसको नन्दा मेरो त, मेरो पनि नन्दै हो, यसको पनि नन्दै हो।
उनीहरू कहाँ छ तपाईँलाई थाहा छ?
अब यिनीहरूसँग
कन्ट्याक्ट छैन भनेर
यहाँ सुन्नु न, यहाँ सुन्नु न,
बोलीचाली भइरहेको छ अरे यहाँ।
हामी राम्रो मुखले भन्छौँ।
उहाँको बुढा र त्यो नन्द कहाँ छ अहिले थाहा छ तपाईँलाई?
मलाई थाहा छैन उसको बुढा चाहिँ विदेशमा छ होइन,
अघि
छ यो सँगै थाहा छ।
उसको यहाँ सुन्नु, उसको बुढा विदेशमा छ, उसको नन्द पनि मसँग यहाँ झगडा गरेर निस्किआएको होइन, हामी बोल्दैनौँ पनि।
पछि यिनीहरू बोलचाल भएको छ।
उहाँको श्रीमान विदेशमा छ, उहाँको श्रीमान विदेशमा छ,
हजुर, उसको बुढा विदेशमा छ क्या।
उसको होइन,
विदेशमा छ भन्दै तपाईँले
अनि मलाई यहाँ आएर बुढा
मेरो भन त, मेरो भन
यहाँ फोनमा यिनीहरूको कन्ट्याक्ट भइरहेको छ अरे।
मेरो भन, फोन निकाल।
कन्ट्याक्ट भएको छ कि, तर उसको तेरो बुढा विदेशमा छ क्या, 2 वर्ष भयो गएको, थाहा छ?
मेरो के तेरो भन, मेरो नभए मेरो नाम लले फेरि के अरे
ला मेरो होइन, प्रमिस मेरो
होइन? यसो
नानी मोबाइल
होइन, होइन मेरो होइन, मेरो होइन,
मोबाइल लक खोल, मोबाइल लक खोल।
हो कि
छैन छैन, प्रमिस छैन, बिहे गरेको छैन।
यहाँ लुगा सबै चेक गर्नु, यहाँ लुगाहरू चेक गर्नु,
नानी पछाडि आउनु।
होइन, यहाँ सुन्नु है, अर्को कुरा
लुगाहरू यहीँ
होइन कि यो यस्तो प्रमिस
यहाँ सुन्नु है, होइन
लुगा यहीँ छ।
बिहे गरेको छैन, मैले बिहे
त्यो
तपाईँको श्रीमान त पनि त यहाँ छैन रहेछ नि त।
गरेको, प्रमिस बिहे गरेको छैन क्या।
बाहिर छ नि त, मेरो श्रीमान बाहिर छ।
हेर न,
तर यसले
मलाई तपाईँको उयो
हामी केही माग्दिनँ, मोबाइलको लक खोल्नु।
मोबाइल लक लुगा
तपाईँसँग कन्ट्याक्ट,
अनि तपाईँसँग त हिजो अस्तिको
चेक गर्नु।
तपाईँको श्रीमान
दिनदेखि सम्पर्क
मसँग
कन्ट्याक्ट भएको कति भयो?
छैन,
हो यो मसँग
होइन, छैन छैन छैन,
होइन, तपाईँको
कन्ट्याक्ट
तपाईँको
नम्बर दिनु हामीलाई, तपाईँ कोसँग
3 4 4 त्यस्तै 4-5
मेरो नम्बर लानु होइन,
होइन यहाँ सुन्नु,
होइन, दिनु हामीलाई, दिनु हामीलाई दिनु।
मेरो नम्बर पनि लानु, उसको नम्बर पनि लानु होइन, अनि
पर्न हामी यहीँबाट चेक गर्छौँ सबै।
तपाईँ उहाँको श्रीमानसँग बोल्नुहुँदैन?
त्यो लक त्यो फोनमा सबै हेरौँ, सबै त्यो फोन त्यो लक खोलेर
उसको श्रीमानसँग यहाँ सुन्नु न, यहाँ सुन्नु, उसको श्रीमानसँग बोल्छु
ल त्यो लक खोलेर
पछि
भन्दैछु त, भन्दैछु त, उसको श्रीमानसँग बोल्छु होइन, तर
पछाडि आउनु त नानी, पछाडि आउनु।
डिलिट गर्न नदिनु।
मोबाइल चाहिँ यता
निस्किनु निस्किनु निस्किनु, बाहिर निस्किनु,
होइन
मोबाइल
निस्किनु त।
मोबाइल त्यो मोबाइललाई डिलिट गर्न
विदेशमा छ तपाईँको
ए होइन
नदिनु।
बोल्नु त बोल्छौँ, तर हामी यहाँनिर त्यस्तो
रहेछ, तपाईँको कहाँ श्रीमान छ होइन, होइन रहेछ नि त।
अब खुद त्यसको आमादेखि बहिनीदेखि लिएर बिहे गरेको भनेर
दिदी तपाईँ यतैको हो?
होइन, त्यतिखेर यहाँनिर उसको बहिनी पनि थियो, उसको आमा यहाँ आएको हो क्या।
उहाँको श्रीमानलाई देख्नु भएको छ?
उसलाई त देख्दिनँ, उसको ज्वाइँलाई चाहिँ देख्थ्यो खै उसको ज्वाइँ
तर कहिले आएको यो कोठामा?
मेरो ज्वाइँ छ, लु हेर्ने यता साथीहरू पनि
कहिले आएको ज्वाइँ?
यो कोठामा कहिले आएको?
भन्नु मलाई या उसको बुढाले
खै 2-3 वर्षदेखि यहीँ बस्दै थियो।
होइन, यो
वैशाखमा आएको थियो, वैशाखमा दिदी।
रुम सरेको हो रे यो।
धेरै भएको छ नि, एक महिना
एक महिना अर्को रुममा त सोध्नुपर्छ त्यहाँ वैशाखमा आएको हो कि होइन,
अनि मेरो छोरीले बहिनी हेरिरहेको छ त।
अर्को यहाँ सुन्नु त,
तर फोटो त यहाँको छ त नि।
फोटो यहीँको छ, यहीँको फोन यहीँ हुँदाको हो होइन।
अर्को रुम
यहाँ लुगाहरू पनि त्यो मैले अहिले हेर्नु कुन कुन लुगा यहीँ छ।
मलाई बोल काट्नु होइन, मलाई यस्तो झुटो पनि बोलिनँ,
म
यहाँ कति भयो उहाँ सरेको दिदी?
म उसको बुढासँग चाहिँ बोलेको,
उहाँलाई 2 वर्षदेखि यहीँ हुनुहुन्छ?
होइन मैले भनेको अर्को रुम पनि छ भनेको
फोन चेक गर्नु
उहाँसँग कोही केटा मान्छे आउँथ्यो कि आउँदैन थियो?
छैन। यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब यहाँ उहाँको श्रीमान छैन रहेछ होइन, तपाईँ एक्लै बस्नुहुँदैछ, ठिकै छ।
ए
र यहाँ सुन्नु न, यी नानीहरू त, नानीको तपाईँलाई माया लाग्दैन?
मलाई अहिले एक्लै बस्दैछु, तर मलाई मेरो छोरी म हेर्दैछु, हिजो अस्तिसँगै भेटेर आएको कपडाहरू म पुऱ्याइदिँदैछु त, पुऱ्याइदिँदैछु क्या, पुऱ्याइदिँदैछु।
कहिले जानुभएको थियो? आन्टी बोलिदिनु न तपाईँ, कहिले गएको थियो अस्ति?
लास्ट टाइम कहिले हो?
हिजो अस्ति माथि माइत उता फार्म गर्दा छिरेन, ए त्यो लोकरा त छिरेन, यता घरमा छिरेन, माइत चाहिँ जानुभएछ।
म यता माइत चाहिँ छिरिनँ, तर म नानीलाई हेरिबसेको छु नि। अस्ति पनि म आइबसेको, गएकै छु, म आउँदै जाँदै गरेको छु क्या
भनिदिनु
सत्य सत्य कुरा भन्नु आन्टी, अब नढाँट्नु होइन, यता छिरेन नि त।
घरमा। मेरो बुढासँग त सम्पर्क यता नराम्रो भएको होइन, तर यताबाट
छोरी चाहिँ कहाँ छ? छोरी
बिग्लुमा पछाडि आउनु न।
यसरी मलाई यस्तो गर्नु मिल्दैन नि त।
नातिनी मसँग छ,
उसको बुढासँग नि
तपाईँसँग?
यो नातिनी हो
म छुटेन क्या। दुई
खर्च आमाले
मसँग।
अनि
देख्नुभयो तपाईँले भन्नु त
गरेको छ त।
छोरीको माया लाग्छ भने अनि
देख्नुभयो छैन नि।
छैन छैन छैन।
अनि के कुरा गर्नुहुन्छ कि तपाईँहरू?
माइती माइतीमा मात्र छोडेर जाने सामान।
तपाईँ श्रीमान किन पठाइदिनु
माइतीमा डाइरेक्ट गएछ उकालो बुहारी।
मेरो
अँ
अनि त्यहाँदेखि अनि नातिनीलाई पठाइमागो, माथि पठाइदिएँ।
श्रीमानको त मेरो बेग्लै छ क्या, त्यो उनीहरूको मिलाउनु नि त। मेरो श्रीमानको त के छ त, म आफै
अँ
अनि पठाइदिएर अनि धेर पनि बसेन छ।
भन्छु तपाईँले। अब यताको पनि ल्याएर उताको पनि ल्याएर मलाई के गर्नु खोजेको भन्नु त तपाईँ?
अनि नातिनीसँग 3 दिन बसेछ।
होइन, यहाँ त छैन, यहाँ देखिँदैन
अनि बुहारी
मेरो श्रीमानसँग
होइन।
झरी गएछ। अनि नातिनी पछाडि आइतबार मात्रै ल्याइदियो।
त म के भएर म छुटेर बसेको म भनिहाल्छु, तर यसरी मलाई कुटाएर मिडिया ल्याएर मलाई हानेर के चाहिँ गर्नु खोजेको?
अनि त्यत्रो दिन
मलाई मार्नु खोजेको?
तपाईँलाई मिडिया ल्याएर हामीले कुटाएको पनि होइन, हामीले राम्रो सोद्धा सोद्धा तपाईँको झुटाउनु कुटाएको होइन।
मलाई मार्नु मार्नु यहाँ सुन्नु, म कसैको बुढा पनि म छुन्दिनँ पनि लाँदिनँ पनि हो क्या।
फोन चाहिँ हेरौँ न, फोन हेरौँ, फोन हेरौँ, ल ल खोल्नु।
फोन मेरो यहाँ सुन्नु, मेरो बरु यो नम्बर सम्बर लानु होइन।
फोन फोन देखाउनु, फोन देखाउनु उनीहरूलाई,
तिम्रो तिम्रो र तिम्रो छैन भने फोन देऊ
फोटोहरू चेक गरौँ न त,
फोन देखाउनु,
न त। अनि
यहाँ सुन्नु, म
मेसेन्जरहरू चेक गरौँ।
फोन देखाउनु होइन,
देखाउँछु,
देखाउनुहुन्छ देखाउनुहुन्छ।
देखाउनु ल,
तपाईँहरूले किन अनि मेरो
ल ल ल ल, शान्त
ल ल फोन देखाउनु।
होइन, तिमीले
शान्त।
त्यो
सम्बन्ध छैन रिलेसनसिप
होइन, केही छैन भने प्रमाण गर्नु पर्यो नि त, छैन भन्ने कुरा।
बोलेकै छैन, यो छैन भने देखाइदिनु।
टिकटकको टिकटकमा त होइन।
यो टिकटकको को यो होइन, यो
होइन क्या, यहाँ सुन्नु होइन,
ओ
फोटो कसको हो?
मेरो नम्बर म बोल्दिनँ छु,
फोटो होइन, फोटो निकाल्नु, फोटो निकाल्नु, फोटो
हेर्दै गर्दै
प्रमिस बोल्छु। यहाँ सुन्नु, म
निकाल्नु। त्यो वालपेपर कसको?
भर्खरै कुरा गर्दै हुँदो रहेछ।
यहाँ सुन्नु, यो मेरै हो क्या।
वालपेपर कसको? वालपेपर झिक्नु ल, अर्का उता लकमा झिक्नु, वालपेपर झिक्नु, यहाँ थियो
यहाँ पुरै गरेर बसेको थियो क्या, यो हो क्या, यो बिहे गरेकै हो क्या।
कुनमा के
ओ टिकटकको
झिक्नु यहाँ
गरेको भने स्वीकार कि तिमीले अब गरेकै भनेर
यहाँ सुन्नु,
होइन, यो टिकटकमा त आउँछ आउँछ।
स्ट्याटस मात्र देखेको छ।
छैन, प्रमिस छैन, बरु मार्नु प्रमिस होइन, प्रमिस।
होइन, यहाँ नि कसको हेरौँ, यहाँ खुटखुट देखाउ, यहाँ सबै देखाउ।
यहाँ सुन्नु, म तपाईँको बुढासँग म छैन भने बोल्छु
हामीले त्यो परमेश्वर होइन, झुट परमेश्वर त्यो त काटेर
होइन, तपाईँ जानु भन्दैन, प्रहरी यहाँ जानुपर्छ कि प्रहरीले सबै कुरा
बरु नम्बर लानु।
होइन। हामीले उसलाई टर्चर दिनु पनि आएको होइन, हामीले त राम्रो उसले सोध्नु
खोलिहाल्छ। सकेसम्म तपाईँहरू
तपाईँहरूले
आएको,
फ्यामिली नै मिल्नु क्या,
के भन्नुभयो?
राम्रो उसले सोद्धा सोद्धा उसले हात लगाएको हो नि त।
के कुरा हो, तपाईँहरू फ्यामिली नै
प्रहरी किन
फोन देखाउ छिटो, त्यो लुकाउने फोन, फोन देखाउ।
परिवारै मिल्नु क्या। अहिले तपाईँसँग उहाँले आरोप लाउनु भएको छ, उहाँको श्रीमान तपाईँसँग चाहिँ कन्ट्याक्टमा छ, त्यहाँदेखि तपाईँसँग कन्ट्याक्ट
होइन, तपाईँ यति राम्रो भने फोन देखाउन, फोन देखाउनु,
आमालाई लिएर जानुपर्छ कि आज आमालाई।
भइसक्यो, तपाईँको श्रीमान उहाँको श्रीमान उहाँसँग कन्ट्याक्टमा छैन, उहाँको
फोन देखाउनु न त, लु
होइन, यहाँ
छोरासँग
फोन नलुकाइ
दिदी म भन्दैछु त,
तपाईँ हुनुहुन्छ भन्ने खालको कुरा
निकाल्नु, खुरखुर निकाल्नु, निकाल्नु, निकाल्नु।
यहाँ भन्दैछु त, उसको श्रीमानसँग बोल्नु चाहिँ
पहिल्यै बलक हानेको छैन। मेरो छोरा कति रुयो रुयो,
यो स्लिप हेरौँ,
यो त उयो हो,
बुहारीलाई अहिले खोल्नु लगाइदेऊ, अहिले खोल्नु लगाइदेऊ भनेर।
यो स्लिप हेरौँ, यो पैसा पठाएको हो,
ए आशा खोलेर बोल न त एकचोटि भन्दा पनि
लिनु लिनु यो पैसा पठाएको, यो
यो पैसा पठाएको,
बुहारीले खोलेन।
पैसा पठाएको होइन क्या, यो
यो पैसा
कति कति रुयो। अनि अहिले लास्टमा त्यसरी हानेपछि अहिले माया मारो
त्यस्तो केही पनि छैन कि, त्यस्तो केही पनि
आफै फोन
मेरो
छैन कि।
हेर्नु।
तपाईँहरू के यसरी अर्का यो
बेटासँग बिहे दिनु, बेटासँग जिम्मा दिनु भनेको छ हामीलाई। जिम्मा दिनु भनेको छोरा, यहाँ छोरा बोल्छ अहिले।
थानामा पनि यही हुन्छ, हामी त्यो फोन हेर्छौँ न हेर्छौँ,
यही हो, नछोड्ने हो हामी।
थानामा सबै हेर्छ, सबै हेर्छ, थानामा सबै हेर्छ।
कपडा सपडा हामी सबै चेक गर्ने आएको।
होइन, छैन नि त, म बोलेको मात्र होइन।
होइन, तपाईँ नढाँटी भन्नु, अब नढाँटी
अनि पहिला अनि
बोलेको भए पनि देऊ न त।
दिदी, केही छ भने भनिदिनु,
अनि
हामी केही गर्दैनौँ ल।
भने सरासर उयो गर्ने एउटा कानुनी उपाय हुन्छ क्या।
म यहाँ सुन्नु, म भन्दैछु त, अन्त म यहाँ भन्दैछु त होइन, यहाँ सुन्नु, उसको उयो
भन्नु त
होइन, फोन चाहिँ देखाउ न, हामी अरू कुरा तपाईँसँग केही माग्दैनौँ
बुढासँग म उयो छैन होइन,
रिलेसन छैन,
हामी।
छैन, गफगाफ थियो होइन, तर गफगाफमा त छैन क्या त्यस्तो।
गफगाफ भएको छैन,
मैले उसलाई राख्ने उसलाई उयो गर्ने मलाई छैन क्या।
होइन, छैन चाहिँ अहिले नम्बर देखाउन त हामीलाई, नम्बर देखाउनु, त्यो फोन देखाउन,
अहिलेसम्म छैन।
नम्बर चाहिँ म तपाईँले दिइ पठाउँछु होइन,
फोन देखाउनु, फोन देखाउनु।
एउटा फोटो यहाँबाट पठाउनु भएको रहेछ, यहाँ आएको थियो उहाँको
उसलाई भन्नु के भन्नुहुन्छ
यहीँको रुमको फोटो छ।
श्रीमान।
अस्ति एक महिना अगाडि आएको हो।
यस्तो हो क्या, यस्तो म भन्दैछु त यहाँ भन्दैछु त, सुन्नु न तपाईँहरू मेरो पनि कुरा नसुन्ने अनि के
पहिला होस् अहिले होस्, अब तपाईँलाई भेट्यो तपाईँ नै हो।
ल भन्नु न,
सुन्ने सुन्ने सुन्ने, तपाईँहरू
भन्नु खोज्नु भएको?
भन्नु न, तपाईँ भन्नु न,
नबोलिदिनु है उहाँको कुरा सुनेर। ल बस्नु त, यहाँ बसेर भन्नु
यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्दैछु
उहाँको श्रीमान आएको
बस्नु बस्नु न।
त, पहिला सुरुमा हामी काम गर्नु आएको होइन, त्यो उसको त्यो
बुहारीको कारण मुचले लाउँछु अनि यो चाहिँ
कुटेको होइन।
बहिनी थियो होइन,
के हो? यो फोटो अनि हेर्नु
यो के हो?
यहाँ भन्दैछु त, अनि भन्दैछु त,
एकछिन एकछिन भन्नु दिनु।
ल
यो यहाँ हामी पहिला यहाँ काम गर्नु आएको थियौँ क्या, त्यतिखेर उहाँकै श्रीमान हुनुहुन्थ्यो, अनि हामीलाई काम पनि उहाँले लगाइदिनु भयो क्या।
हामी
अनि त्यहाँदेखि पछि चाहिँ अब हामी उहाँमाथि एक्लै हुनुहुन्थ्यो उहाँ, अनि हामी उसको बहिनीसँग हामी सँगै बस्नु थाल्यौँ क्या। अनि सँगै बसेपछि चाहिँ यो फोटो खिचेको यो फोटो होइन, अनि उहाँले खोइ अब कता हामी कसले चाहिँ यो फोटो भेटेर यस्तो, अनि यहाँ मान्छे पनि छैन। तपाईँले जब फोटोको उयोमा मेरो बुढाले मेरो हाम्रो रिलेसनसिप ठिक छैन क्या, त्यही भएर उसले हिजो अस्ति बाँच्दाखेरि यो यस्तरी गरिदिएको क्या उसले मलाई।
बुढाले ठिक छैन हेर आशा, तिमीले बुझ,
यहाँ सुन्नु,
होइन के मम्मी, अनि यहाँ सुन्नु, मेरो कुरा खोल्नु पर्ने छ त के छ त?
तिमीले पनि यसो भन्थ्यौ मलाई, मम्मी मम्मी फोनमा पनि त्यसो भन्थ्यौ, तर मैले वास्ता
अनि
तपाईँ र मेरो रिलेसन राम्रो छ, उसको र मेरो राम्रो छैन त।
गरिनँ आशा।
उसले मलाई त्यो केटाहरू यस्तो यो भयो
अनि अब तिमीले बलक हानेपछि अब तिमीले त्यसो गरेपछि के गर्छौ?
तपाईँको बुहारी हो
मेरो जेठी बुहारी,
लानु लानु,
मेरो घर
मेरो जेठी बुहारी है
के गर्नु छ आफै गर्नु त, मेरो आफ्नै यता उयो छ क्या तपाईँको।
त्यति भने। अनि अब केही तपाईँहरू चाहिँ त्यहाँ समाजमा बसेर चाहिँ मेलमिलाप गर्नु भएन?
अब त्यति सजिलै तिम्रो श्रीमान लाने भनेर के म फिर्ता लिउँ?
यहाँ सुन्नु, यहाँ सुन्नु, बरु म यता उयो गर्नु सक्छु, म यताको म जान्दिनँ क्या, प्रमिस जान्दिनँ।
हेलो, जान्दिनँ होइन, फोन चाहिँ देखाउन त, फोन देखाउ, फोन देखाउ, फोन देखाउ, फोन देखाउ, फोन देखाउ, बोल्छु भनेर हुँदैन, फोन देखाउ।
होइन फोन म बोल्छु भन्दैछु होइन, त्यो बोल्छु, त्यो उयो लगेर उसैलाई भन्नु, म उसको मेरो केही पनि छैन।
त्यही त के के कुराकानी हुन्छ उहाँको श्रीमानसँग चाहिँ,
फोन देखाउ ल। कसको?
अब के अब ऊ आएर अब डिभोर्स दिएको उसले के
कस्तो कुरा हुन्छ?
हामी रुममा आएको के छ?
के छ त्यो मलाई थाहा छैन होइन, त्यस्तो मलाई थाहा छैन।
छैन, हामी भेटिसक्यो। भेटिसक्यो,
ल तपाईँले नै दिनु भन्नुहुँदैछ कि?
होइन होइन, मैले दिनु पनि भनेको छुइनँ, मैले दिनु पनि भनेको छुइनँ।
ठिक छ, एउटा कुरो नि, तपाईँको श्रीमानसँग नराम्रो छ, सासू
यहाँ सुन, मेरो श्रीमान
नराम्रो छ।
ससुरा त थियो नि त, बच्चा थियो, अनि जानु
अनि बुहारीले भन्थ्यो अरे
त्यो
सक्नुभयो र?
अब डिभोर्स देऊ छिटो आएर, मेरो छोरालाई डिभोर्स देऊ छिटो आएर भन्थ्यो, धम्की दिन्थ्यो अरे मेरो बुहारीले।
त मलाई थाहा छ होइन।
अनि मम्मी मलाई त डिभोर्स मागेको मागेको गर्छ बुहारीले, के गर्नु, मलाई यता कमाउनु पनि दिएन, उसले त्यसरी गर्नु पनि दिएन, म के गर्नु मम्मी भन्थ्यो। अनि अब बुहारीले डिभोर्स मागी बस्थेछ, उसलाई छोरा टेन्सन। अनि त्यहाँ डिभोर्स माग्दा पनि भएन, लास्टमा बलक हानेछ बुहारीले।
फेरि यता बुहारीको माया धेरै भएर फेरि सासू जस्तो भयो क्या,
म त फेरि मेरो बुहारी मेरो
अनि अब यहाँ सुन्नु,
म त पहिला जान्छु,
अब मेरो
तपाईँको
म त पहिला गएको थिएँ
छोरै छो अनि मलाई छोरी भनेर अनि माया लाग्थ्यो।
तपाईँको छोराको कुरा के छ त? यहाँ सुन्नु, तपाईँको छोराको कुरा के छ?
छोराले भन्छ
उहाँसँग गरी खाने हो कि डिभोर्स दिने हो कि हुन्छ नि त?
छोराले भनेको छ अब आजै सबै जिम्मा दिने अनि अब माथिबाट लिएको सामान
जिम्मा त कसलाई दिनु अब यहाँ भेटाइएन त कोही।
जिम्मा त कसले दिन्छ र? बेहुला आएकै छैन।
माइतीलाई हो, माइतीलाई
ए
माइतीलाई
जिम्मा दिन्छ।
माइतीलाई
बोलाउने,
माइतीलाई।
तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यहाँ भेटिएन कोहीसँग
माइतीलाई जिम्मा दिने,
त्यो मोबाइल चाहिँ
होइन,
यसले मोबाइल लुकाएको
जसरी तपाईँहरूले के मोबाइल
शङ्खाले आएको थियौँ होइन, शङ्खाले
भए चाहिँ यसको सबै मोबाइलहरू चेक हुनुपर्छ।
चेक गर्ने
आउनुभएको थियो तपाईँको
मोबाइल लुकाएको लुकाएको छ
हामीहरू केही नमाग्ने, मोबाइल चेक गर्ने र नम्बर चेक
आफन्तहरू होइन। र अब तपाईँलाई चाहिँ
जिम्मा
गर्ने।
माइतीलाई जिम्मा दिने र कागज पत्र पनि
दिएरै जाने आज। अनि यहाँ माथिबाट लिएको सामान जम्मै लगेर जाने, मेरो छोराको सामान लगेर जाने।
म पनि भन्दैछु होइन, यहाँ सुन्नु होइन, म जिम्मा म उसँग पनि बस्दिनँ होइन, म कोहीसँग बस्दिनँ, म एक्लै बस्न चाहन्छु होइन। मलाई मेरो बुवा मम्मी हुनुहुन्छ होइन, म बुवा मम्मीहरूसँग बस्नु, तर म यहीँ बस्छु। मलाई म उसँग पनि बस्दिनँ, म कोहीसँग बस्दिनँ होइन।
अब तपाईँ जहीँ बस्नु तर माइती चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हामी चाहिँ माइतीलाई जिम्मा दिन्छौँ। तिमी अहिले यहाँनिर
माइती कहाँ हुनुहुन्छ?
होइन, म मेरो माइतीहरूले भनिसकेको छु,
मर होइन,
मार्चेबुङ जानुपर्छ।
म बसिरहेको छु भयो नि त।
भोलि पर्सि कि तल माथि हो त एक दिन
मलाई
बुढाई लगेर जिम्मा दिनु
बस्छ।
केही तल माथि हुँदैन, मलाई केही तल माथि हुँदैन।
पर्यो यसलाई जिम्मा।
अब बेदर्ता
मेरो बाबा
तपाईँले
पनि छ बुढो, यहाँ
मम्मीहरूसँग बसेको
मार्चेबुङबाट दमक बोलाउनु फोन गरेर
जोइसँग बेदर्ता पनि छ, अनि के अरे नागरिकता पनि त्यहीबाट छ।
होइन हौ, यहाँ प्रहरीमा बोलाउँदा भइगयो।
प्रहरी बोलाउँदै हुन्छ।
यहाँ
होइन। मैले
होइन,
यहाँको केस यहीँ हुन्छ।
म डिभोर्स दिन्छु, म बस्दिनँ पनि हो साँच्चै, म डिभोर्स दिन्छु, बस्दिनँ
सुन्नु न, अब
अब तपाईँको
पनि।
तपाईँलाई
श्रीमानलाई फोन
तर जिम्मा त मेरो पनि त निकाल्नु पर्यो नि त, यसले मेरो बुढा निकाल्नु पर्यो नि त।
तपाईँको सासू ससुरा खोज्न आएको छ।
अब यसले मेरो बुढा
होइन,
तपाईँको बुढा लगेछ त उसले?
निकाल्नु अनि योसँग बसेपछि त यसले ननिकाले कसले चाहिँ निकाल्छ
होइन, मैले भनेको छु त नम्बर
रुम सरेर आएको हो नि त, यो मान्छे त रुम सरेर आएको रहेछ नि त।
यसले ननिकाले चाहिँ कसले चाहिँ निकाल्छ त मेरो बुढो?
तपाईँको बुढाको नाम के हो?
सन्दीप मगर हो।
यहाँ कन्ट्याक्ट छ क्या?
सन्दीप मगर।
कन्ट्याक्ट छ।
यहाँ कन्ट्याक्ट छ त, मैले
लुकाएको
लु अहिले नि
भन्दैछु त, अनि म
कन्ट्याक्ट त
कन्ट्याक्टमा
नम्बर दिन्छु क्या।
योसँग न्यु कन्ट्याक्टको कन्ट्याक्ट छ।
निकाल्नु ल, कन्ट्याक्टमै छ।
यसलाई हिजो कि अस्ति दिन यसलाई पैसा पनि यहाँ पठाइसकेको छ।
कन्ट्याक्टमा छ भन्ने
यसलाई त कन्ट्याक्ट छ।
हामीले मान्छे धेरै खटाएको थियौँ क्या, तर उसको घर कुन हो भनेर मात्रै हामी चुप लागि बसेको थियौँ क्या।
पैसा खोजेर लानु तर
कन्ट्याक्टमा कसरी छ त तपाईँ? त्यो सन्दीप
कन्ट्याक्ट छ।
होइन,
ल निकाल्नु न, होइन
मगर भन्ने चाहिँ को हो तपाईँको?
यस्तो भयो क्या यो पहिला अब यहीँदेखि जानुभएको होइन, अनि हामी चाहिँ
निकाल्नु,
यहीँदेखि कहाँ यहीँदेखि भन्नाले कहाँदेखि?
कन्ट्याक्टमा छौँ क्या, कन्ट्याक्टमा चाहिँ कन्ट्याक्टको कन्ट्याक्ट छ। होइन, यहीँनिर बसेको कि
यहीँदेखि गएको अरे क्या।
सँगै बसेको?
यहीँदेखिको सँगै हामी थुप्रै बस्थ्यौँ क्या त्यतिखेर। ऊ चाहिँ यतै यही ठाउँदेखि नै गएको क्या विदेश
तपाईँसँग बसेको किन?
बसेको, तर उसको बहिनी पनि छ, हामी थुप्रै बसेको, म हामी दुईजना मात्र बसेको होइन,
ल बहिनी पनि भेटाउनु अब।
अहिले यिनीहरू छुटेर बसेको अरे क्या
हामी फाल्टै फाल्टै बसेको छौँ क्या।
अहिले एकछिन मन मुटाव होइन, छुटेर बसेन, तर निकाल्नुपर्छ।
यो बुढाबुढी एक ठाउँ बसेको अनि अर्काको बुढी टिपेर हिँड्नु अनि
बहिनी चाहिँ कहाँ छ अहिले?
उसको बहिनी अब तल छ,
अर्काको बुढासँग आएर बस्नु त मजा आउँदो रहेछ त।
कहाँ छ?
अब तल कहाँ
होइन, हामीले त्यो बहिनीलाई पनि
अघि
बसेको छ
ल्याउनु खोजेको थियो
गएको
त मलाई के
कि
बाइकमा चढेर कोही गयो अरे,
थाहा त।
बाइकमा चढेर एउटा केटासँग उता गएको छ भने
सुन्नु
उसलाई पनि जसरी खोजेर ल्याउनु पर्छ।
न, त्यो सन्दीप मगर भन्ने मान्छे चाहिँ तपाईँको को
ल कन्ट्याक्टमा ल्याउनु।
ले कन्ट्याक्टमा ले अहिले ले।
पर्ने?
मेरो कोही पर्दैन, उहाँको श्रीमान हो क्या।
तेरो कोही पर्दैन भने
उहाँको श्रीमान हो।
चुप लाग एकछिन।
चाहिँ
एकछिन
मेरो मेरो आफ्नै श्रीमान छ कि म दुईटा दुईटा श्रीमान बोक्न?
फोटो कसरी जोड्यो? अनि तेरो श्रीमान थियो भने त किन मेरो श्रीमानसँग आइस त?
ओ मैले कस्तो खालको आइस, तपाईँले मलाई जिम्मा लाउनु भएको थियो तपाईँको श्रीमान भन्नु त?
ठिक नानीलाई ननिकाल न।
जिम्मा लगाएको होइन भने त अरू कसरी जोडी भयो?
मलाई थाहा छैन, कसैको श्रीमान थाहा छैन, बास भेटेको
तर पार पारेर
तपाईँ एकछिन एकछिन
मात्र
घर जाँदाखेरि
एकछिन
होइन।
अरू दुईटा दुईटा झरेको
तपाईँ पनि बेसी नबोल्नु क्या।
अन्त
यता आउनु त तपाईँ, यता
ऊ
म थाहा
आउनु,
तपाईँको श्रीमानसँग
छैन,
यता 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 जानु, यता जानु,
कसरी आयो
अन्त कसरी आयो देख्नु
यता यता जानु अहिले।
यिनीहरू होइन मेरो नन्द माइली होइन।
भयो? लु एउटै रुममा सुतेर उठेको देख्नु भएको छ भने भन्नु क्या, भन्नु यसरी भन्नु पाउँदैन नत्र बुझ्नुभयो नि, प्रमाण निकाल्नु।
हो कि, तर कसरी आयो यो चाहिँ भन्नु न, किन आइस भन्नुभयो क्या, त्यो भन्ने होइन नि त। म अहिले रेड ह्यान्ड भेटेको भए पो एउटा कुरा हो त।
अनि उसको मेरो सासु नन्दले बिहे गरेर यहीसँग बसेको अनि मेरो सासु पनि आएर भेटेको भनेपछि त त्यो आफ्नो आमाले त ढाड्दैन नि त सासूले।
अन्त छैन, यहाँ हेर्नु दाइ, दाइ हेर्नु, तपाईँको सासूहरू त त्यहाँ, तपाईँको सासूहरू त त्यहाँ बहिनी छ, बहिनी छ, बोलाउनु बहिनीसँग।
अनि बहिनीले नै अब जुन तिमीसँग हिँड्ने मेरो माइलीले नै भनेको बिहे गरेर बसेको
तपाईँको यहाँ सुन्नु, तपाईँको बुढाले पठाएकै हो, यहाँ आउनु भएकै हो, अनि उसको बहिनी थियो, अनि हामी यहीँ थियौँ, खानाहरू दिएकै हो, लु जानुभयो के त?
हो आउनु भने तेरो फ्यामिलीको हो, तेरो बुढीको हो, त कसको यो हो, एकछिन सोधखोज हुन्छ नि त बहिनी।
सोधखोज हुन्छ नि त।
तपाईँ चाहिँ यहाँ घर सल्लाहले आएर बसेको कि भागेर आएर बसेको?
म त्यस्तो कुनै भागेर मेरो बुढाको सल्लाहले
उहाँ सल्लाहले आएको
एकछिन एकछिन एकछिन।
हामी त आएर बसेको, म त्यस्तो भागेर सागेर आएर पनि बसेको होइन।
अनि
म माथि जान्छु पनि आउँछु पनि, म यता मेरो बुढासँग बस नमिलेको मात्र, अरू केही
तपाईँको बुढालाई थाहा छ यहाँ आएर बसेको?
सबै थाहा छ, सबै थाहा छ। हामी कन्ट्याक्टमा पनि, यहाँ सुन, कन्ट्याक्टमा पनि हामी भइबसेकै हो
थापै थापै तपाईँहरू चाहिँ के खानु खोज्नु आउनुभयो?
अन्त
क्या, भइबसेको हो क्या हाम्रो चाहिँ।
एकछिन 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 न, थापै थापै तपाईँहरू चाहिँ किन खोज्न आउनुभयो?
खोज्नु पऱ्यो नि।
अब त्यो चाहिँ यहाँ
होइन,
होइन, सम्पर्कमा थियो कि थिएन तपाईँ?
सुन्नु न, यहाँ सुन्नु, त्यो चाहिँ किन खोज्न आउनुभयो भन्दाखेरि
सम्पर्कमा थिएन, छैन सम्पर्कमा।
तपाईँ सम्पर्कविहीन चाहिँ किन भएको फेरि?
छोरा पनि छोरासँग बलक हानेको छ।
यहाँ सुन्नु, मेरो
अनि
ए अँ अँ
बुढालाई मात्र ब्लक हानेको हो क्या।
छोराले अनि अब यसरी फोटो देखायो छोराले, अनि लु जानु, अनि अब त्यो
अँ अँ
बिहे गरिसकेको रहेछ भनेर फोटोमा
केटासँग जिम्मा लगाइदिनु,
हो
चाहिँ देखाएको छ क्या।
अनि अब यता म नस्वीकार्ने
त्यो चाहिँ त्यसो गरेको क्या
अँ
भनेर छोराले लु जानु जसरी पनि बुवा मम्मी भनेर हामी आएको।
त्यो।
ओके, एकछिन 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 त म तपाईँसँग जोडिन्छु हो।
यहाँ सुन्नु, अनि
श्रीमानसँग चाहिँ तपाईँको राम्रो भएन।
यस्तो भयो, मेरो श्रीमानसँग राम्रो सम्बन्ध छैन होइन, अनि त्यही नभए तर पहिला यहाँ चाहिँ सल्लाहले म आएको म होइन, अनि सल्लाहले आएर म यहाँ बसेको पनि हो।
अँ अँ ठिकै, श्रीमानसँग राम्रो भएन।
अनि ऊ र म त्यो श्रीमानसँग पनि यहाँ सुन्नु कन्ट्याक्ट पनि छ अलिअलि, तर
यहाँ अब यहाँ सुन्नु न, यहाँ
त्यो भाइलाई मेरो ब्याग हेर्नु भन्नु है, बाहिर छ मेरो ब्याग।
त्यही हामी बाँच्दाखेरि नमिलेको मात्र हो। अनि मैले हिजो अस्ति भर्खर यहाँ 2-3 दिन हुँदैछ मैले ब्लक गरेको, ब्लक गरेपछि मैले भने मलाई छोडिदियो, मलाई डिभोर्स दियो भन्दाखेरि चाहिँ उसले डाइरेक्टली यो फोटो उयो गरे।
डिभोर्स उसले दिने होइन क्या, कसले चाहेको डिभोर्स?
यता बुहारीले मागेको मागेकै
मैले चाहेको
तपाईँले चाहेको त तपाईँ अदालत जाने हो नि
गर्छ।
हो।
त।
अन्त मैले भनेको होइन, मैले भने आएर बरु डिभोर्स दियो, यति हामी मिल्दैनौँ भने भन्दाखेरि अनि उसले मैले भने अनि म डिभोर्स लगाइरहेको छु तिमीलाई भन्दाखेरि ए यो फोटो हालेर उसले मलाई यस्तो गरेको, उसले मलाई भन्यो म तँलाई
अँ अँ
त्यतिकै त ब्ल्याकमेल गर्दै गर्दैन नि,
अब बेइज्जत गर्छु, म तँलाई के के गर्छु भनेर चाहिँ यो मेरो बुढाले
कसले भनेको त्यो चाहिँ?
त्यो भाइलाई पनि कन्ट्याक्ट ल्याउनु नमिल्ने अहिले यहाँ
मिलिहाल्छ।
मेरो बुढाले त्यसो भनेर चाहिँ अहिले निकालेको
मिल्छ।
अहिले भाइले यहाँ कन्ट्याक्ट ल्याउला न त।
यो होइन।
अँ
तर म यो फोटो पनि मलाई देखायो होइन। अब मैले गल्ती गरेको छुइनँ, म डराउँदिनँ, म यही भनेर बसेँ। अनि मैले भने मिडिया पठाए चाहे पुलिस नै पठाए होइन, तर मैले गल्ती गरेको छुइनँ भने यहाँ भेट सँगै बसेको भेट उयो गरेको भेट लु अनि मात्र बोल नत्र नबोल, मैले सिधै भनेको हो यस्तो। नत्र मैले यो छोरी मेरै हो, मैले हिजो अस्ति माथि त्यो माइतमा गएर सँगै भेटेर मैले
यो छोरी चाहिँ कसको? तपाईँको नातिनी हो?
मेरो नातिनी, तर मसँग बसेको छैन।
यहाँको जिम्मा लगाएकै, मेरो बाबा मम्मीहरूले लिएर उता
ए तपाईँसँग बसेको छ?
मसँग बसेको छ,
आएकै हो क्या।
तपाईँले चाहिँ यो छोराछोरी छोडेर हिँड्ने हो यता?
तर बुहारी चाहिँ कसो भयो भने
होइन, म यहाँ काम गर्नु आएको हो क्या, छोराछोरी छोडेर हिँडेको होइन। नानीलाई म पहिला यहाँ पढाउँछु भनेर ल्याएको पनि थिएँ होइन, तर अब यहाँ चाहिँ फेरि ड्युटीले गर्दा नानी पढाउनु नमिल्ने भयो, यहाँ एक्लै भयो, त्यही भएर चाहिँ बाबा मम्मीहरूसँग राखेको।
अँ अँ अँ
तर हामी सम्बन्ध न म नानीलाई हिजो अस्ति माइत
नानीलाई भेट्न जानु भएको छ कि छैन?
नानीलाई भेट्नु माथि यता घरमा छिर्दैन, छिरेन छ, एकैचोटि सिमाना गएछ बुहारी, त्यहाँ नानीलाई नभेटी।
गएकै म माथि माइत छ।
अनि त्यहाँदेखि नानी माथि पठाइमागो, हामीले पठाइदियौँ माथि उसको माउलीमा। अनि त्यहाँदेखि 2 दिन 3 दिन बस्यो अरे, फेरि छोडिराखेर आइगएछ बुहारी, यसलाई पछाडि ल्याइदियो।
जे भयो नि छोरी त भेट्यो नि त।
म भेट्दैछु उसलाई, म दिँदै पनि छु क्या, हेर्दै पनि छु।
भेट हो, भेट हो,
त्यसो त म त्यस्तो चटकै छु, बुवाहरूसँग नि कहिले कन्ट्याक्ट भइरहेको छ मेरो यता।
के तपाईँको चाहना श्रीमानसँग नबस्ने?
म श्रीमानसँग मात्र नबस्ने क्या
अनि त्यो तपाईँको पायो महिला अधिकारमा एउटा कुनै पनि महिलाले स्वतन्त्र बस्न चाहन्छु भन्छ भने हेर्नुहोस्,
हो, त्यही हो क्या मेरो इच्छा चाहिँ।
पायो पायो।
बस्नु नचाहने चाहिँ कारण के हो? बस्नु नचाहने कारण चाहिँ के हो?
कसैको माइकलालले छेक्न सक्दैन।
अब मेरो श्रीमानसँग बस्नु नचाहेको त अब मेरो फाल्टै छ क्या कुरा। अब उसले मलाई अब अलिक वास्ता नगर्ने उयो न, म माथिदेखि अब यसरी आएँ होइन, पहिला पनि अब उसले खासै विदेश गएदेखि खासै पैसाहरू नपठाउने, अनि मलाई धेरै आरिस गर्ने, यताउता केटाहरूसँग लागेछ यस्तो यस्तो मात्र कुरा गर्ने। अनि म राम्रै बोल्दा पनि पुरै म बनेर केटाहरूसँग बोल्दिनँ होइन, अनि मलाई चाहिँ पुरै अब केटाहरूलाई सुत्नु ओछ्यानमा बोलाइदिने त्यस्तो टाइपको गर्थ्यो मलाई होइन। त्यही भएर म चाहिँ नबसेको, प्रमिस हो, उसैले सोध्नु।
सत्य हो नि यो कुरा आन्टी हो।
अनि
हामीले चाहिँ त्यस्तो चाहिँ थाहा छैन।
ल ठिक छ, अब यहाँ सुन्नु,
मैले यहाँ सुन,
फोनमा कि
अब यहाँ सुन्नु, अब तपाईँहरूको कुरा नि मैले के बुझेँ भने नि,
यहाँ अहिले बोल्नु नि त
त्यही भएर
सुन्नु सुन्नु
छोराले त्यसो भन्यो भने यहाँ
मेरो बुढासँग नबस्ने उयो चाहिँ यो मेरो बाबा मम्मीहरू पनि ल्याएर आउँछु
सुन्नु, तपाईँहरूको कुरा नि अब यहाँ त अहिले तपाईँको छोरासँग नि कुरा गरौँ एकछिन।
कुरा गरौँ।
होइन। मेरो बाबा मम्मीहरूले पनि हिजो अस्ति सम्झाएको जहिले त के भएको किन यस्तो गरेको भन्दाखेरि उसले सरी पनि मागेको छ, मसँग बोल्दा पनि उसले सरी मागेकै हो होइन। अनि मैले भने अब तँसँग म बस्दिनँ किनकि तैँले मलाई यसो गरिस् भनेर मैले भन्दाखेरि होइन, अनि त्यहाँदेखि उसले चाहिँ यो फोटो उयो गरेको हो क्या, त्यति
ल अहिले कन्ट्याक्टमा ल्याउँ न त, हामी त ल्याउने,
अब यहाँ सुन्नु सुन्नु, अब यहाँ सुन्नु, ठिक छ, तपाईँ श्रीमानसँग नबस्ने, तपाईँको छोरालाई सम्पर्क गर्नुहोस्, ऊ नबस्ने हो भने सिधै सम्बन्धित निकायमा जाने, चौकी चौकी जाने होइन।
मात्र हो। म बस्दिनँ श्रीमानसँग। होइन, म गर्ने हो त्यो चाहिँ
कहाँ कुन कुन जिल्ला पऱ्यो तपाईँहरूको? मोरङै हो। विराटनगर जिल्ला अस्पताल, जिल्ला अदालत जाने, त्यहाँ तपाईँले आफ्नो मिसाल दिनुपर्ने हुन्छ सुरुमा होइन।
हुन्छ,
अनि त्यसपछि तपाईँहरूको सम्बन्ध यदि नबस्ने हो भने चाहिँ होइन, तपाईँको कुरा त्यो आयो नि त होइन।
म बस्दिनँ, म नबस्दिनँ।
अंश संश चाहिएन तपाईँलाई होइन, अंश संश
यता पक्ष त्यो आयो, तपाईँहरूको के छ त्यो
हामी त त्यो मोबाइल हेर्ने, एक मोबाइलमा हेर्ने,
चाहिएन होइन।
यसले
फोटो हेर्ने।
मोबाइल हेर्नु न, के के गर्नुहुन्छ लानु होइन,
ल देखाउनु न त, लु देखाउनु, ल ल देखाउनु,
ल उहाँहरूको नि इच्छा
लानु।
ओके
पुऱ्याइदिनु,
ल यो गरिदिनु ल। अनि त्यो केटाको फोन नम्बर ल्याउनु,
ल, तपाईँ त्यो फोन
कुराकानी के हुँदैछ
हामी हेर्छौँ तपाईँ त्यो केटासँग कन्ट्याक्टमा छ कि छैन, कुन तरिकाले कन्ट्याक्टमा बस्नु भएको छ होइन।
आला मसँग
त्यो केही डिलिट नगर्नु, त्यो के डिलिट गर्नुभएको,
डिलिट चाहिँ केही नगर्नु है, डिलिट
छैन, मैले डिलिट
के डिलिट गर्नुभएको,
दिनु न, दिनु दिनु
गरेको छैन, निकाल्नु परेन अनि
किन डिलिट गर्नुभएको त्यो?
दिनु, त्यतिकै दिनु दिनु।
जे छ त्यो
अनि जस्तो छ त्यस्तै देऊ न।
के अनि किन डिलिट गर्नुभयो त्यो?
के डिलिट गरौँ?
खोइ के ओके डिलिट गरिरहेको छ।
डिलिट गरेको छुइनँ, प्रमिस डिलिट छैन, मैले
यो निकाल्नु, यो
छैन, हेर्नु न,
हेर्नु हेर्नु
निकाल्नु,
डिलिट गरेको थाहा भइहाल्छ नि,
हेर्नु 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 हेर्नु,
यो निकाल्नु,
डिलिट गरेको थाहा भइहाल्छ नि।
छैन क्या मैले डिलिट गरेको।
डिलिट गरे पनि त्यो उयो यो एउटा के अरे साइक्लोबिन के के भनेछ कि त्यहाँ गएर बस्छ क्या।
हजुर बसिहाल्छ त।
यो किन यस्तो रिलो हो?
खोइ
अन्त हामी बोल्दैछौँ अनि पठायो
बोल्दैछु होइन,
बिहे त खुद गरेर बसेको हो क्या,
सन्देश
गरेको नि
होइन, बिहे गरेर होइन।
बिहे त गरेको यो, बिहे त गरेर बसेकै हो।
चुप लाग है त।
फोटो उहाँहरूले पठाएको रहेछ, यो मेसेन्जरमै पठाएको होला कि इमोमा पठाएको हो?
यहाँ हेर्नु,
को केटो चाहिँ को?
यो उसकै बुढा हो, यसको बुढा हो यो।
ए त्यो फोटो कहाँदेखि आयो त फेरि?
अब कुन चाहिँ तपाईँले के के गर्नुहुन्छ जेसुकै गर्नु है, म
ल एउटा कुरा सुन्नु सुन्नु सिस्टर, सुन्नु न, हेलो सिस्टर,
जेसुकै गर्नु म केही पनि
टिकटकतिर
हेलो सिस्टर, तपाईँ जतिसुकै आँसु बगाउनु कि गिद्ध जेसुकै गर्नु कि, उहाँको श्रीमानको फोटो तपाईँको फोनमा चाहिँ किन?
मेसेन्जर हेर्नु न, मेसेन्जर
होइन। यहाँ सुन, हामी बोल्दैछौँ होइन, अन्त म भन्दैछु त बोल्दैछौँ हामी होइन।
सुन्ने होइन, किन? किन बोल्ने अर्काको बुढासँग?
के सम्बन्ध छ?
अब होइन, हामी यहाँ पहिला सँगै
अर्काको
आफ्नो बुढालाई
बसेर
बुढासँग किन बोल्ने?
चाहिँ, आफ्नो बुढालाई छोडेर अर्काको बुढासँग किन
हेर्नु, यसो हेर्नु न,
होइन
बोल्नु?
यो होइन कि
बोल्दैछौँ त, अनि त्यो थाहा पाइ भन्दैछु
अन्त किन बोल्ने अर्काको बुढासँग?
मेसेन्जर चाहिँ हेर्नु न,
अब किन बोल्ने, बोल्दैछौँ त्यति बास
अहिले आएर तपाईँ के म चाहिँ चोखो छु, मेरो गल्ती छैन भन्ने तपाईँ
अनि एक लङ्गादेखि यहाँ बसेर त बोल्दैछौँ त, अनि के भयो त
कहाँ? अनि
वाइफाई नै छैन,
अनि?
त्यो ऊ को को के छन्, किन कारण के हो बोल्नुको कारण?
कनेक्टै छैन,
होइन, यहाँनिर अब पहिला सँगै बसेको हो नि त होइन।
लगइन गरिसकेको
हो कि सँगै बस्यो जेसुकै होस्, कारण के हो त बोल्नुपर्ने?
लगइन गर्नु
अघि गरिसकेको उयो गरिसकेको कि अनि अघि नै फोन उयो गरिसकेको छ क्या, थाहा पाइसक्यो भित्र उयो गरिसकेको छ क्या।
फोटो पठाइ पठाइ बोल्नुपर्ने के हो? तपाईँको फोनमा उसको फोटो किन हुनुपर्ने?
होइन बस लु त्यति मात्र हो
रिजन त हुनु पर्यो नि त बहिनी, त्यत्तिकै हुँदैन नि त।
त्यो प्रश्न भन्नु पर्यो।
होइन, त्यति मात्र लु, अरू केही पनि होइन।
त्यो पनि अर्काको बुढा हो,
एकछिन त,
नानीलाई हटाउनु त आन्टी,
त्यस्तो होइन क्या बहिनी। तपाईँ जतिसुकै जेसुकै भन्नुहोस् होइन,
नानी ल यता बस,
एकछिन ल,
तर तपाईँको गल्ती चाहिँ यो भेटियो हेर्न।
नानी यता,
नानीहरूलाई देखाउनु भएन का।
होइन हो कि दाइ हो,
यहाँ सुन्नु न,
नानी यता, दिदी नानीलाई यता
म बोल्छु होइन, त्यो केटी हो कि
किन बोल्ने त?
कि उसँग बिहे गर्ने हो?
गर्दिनँ म, बिहे गर्दिनँ म।
अनि तपाईँले चाहिँ उसको बुढा चाहिँ के बोलेर चाहिँ के गर्नु?
होइन, उहाँले छोड्नु भयो भने छोडोस् न त। अनि मलाई किन
शान्त, शान्त,
छोड्यो भने तपाईँ बिहे गर्ने?
म गर्दिनँ, म बिहे गर्नेवालामा
बहिनी यहाँ सुन्नु,
पछि फेरि भिडियो
तपाईँको श्रीमान यहाँ हेर्नुहोस्, तपाईँको श्रीमान चाहिँ प्रत्यक्ष लाइफमा हुनुहुन्छ होइन? अब के गर्ने, कसो गर्ने? तपाईँ श्रीमानसँग बस्ने कि होइन? यहाँ कुरा गर्नु ल।
कहाँ हुनुहुन्छ? लु म
लु बोल्नु, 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 हेलो भन्नु, हेलो भन्नु न सर, तपाईँ बोल्नु न श्रीमतीसँग, श्रीमतीसँग बोल्नु न तपाईँ।
लु यहाँ म बस्दिनँ, म तपाईँसँग बस्दिनँ अब।
अघि यो भित्र आउँदा चाहिँ थाहा भएर डिलिट गरेको, यहाँ डिलिट गरेको छ क्या सबै डिलिट गरेको।
यहाँ कुरा सुन्नु पहिला,
नानीको लागि भए पनि
यहाँ तपाईँ नजोड्नु न, तपाईँ ग्रुपमा नआउनु न, सिङ्गल फोन गर्नु त तपाईँले।
नेपालकै नम्बर हो त।
यो त सब
यो ग्रुपमा नगर्नु त,
ग्रुप च्याटमा होइन,
ग्रुपमा होइन के?
कतारको नम्बर हो।
ल तपाईँ अहिले कुरा गर्नु ल।
मेरो कुरा सुन, म गाडीमा छु, पहिला मेरो कुरा सुन अनि त्यस पछाडि कुरा गर।
भन्नुहोस्।
नानी यता आउनु त। नानी यता आउने।
म के भन्छु भने बिहे गरेको हामीले छोरी छ एउटा, बिहे अनि त्यस्तो नराम्रो काम गर्दै हिँडेपछि जिम्मा त लगाइदिनु पर्यो पछि त।
आउनु न, के हुन नानी यता आउनु। चुप बस्नु ल।
ल ल ल ल भयो ल ल, जिम्मा लगाइदिनु पर्दैन कि, म आफै आफै बसिहाल्छु नि। अहिलेसम्म हेरेको भए पो म आफै बसिरहेको छु, कसैले पनि हेरेको छैन।
यहाँ तपाईँको चाहिँ यहाँ लाइभ उयो रेकर्डिङ भइरहेको छ। यहाँ तपाईँ अब के गर्नुहुन्छ? तपाईँको श्रीमतीलाई अब लाने होला नि त, अब भेटियो यहाँनिर।
म होइन, म आफै आफ्नो राजी खुसीले म उसलाई डिभोर्स दिन्छु।
त्यही कुरामा अब म
म राजी खुसीले डिभोर्स दिन्छु।
यहाँ सुन्नु न,
पछाडि गर।
ओके ओके भयो त, तपाईँ र मेरो त भइसकेको छ त, किन तपाईँ कुरा गर्नु? होइन, हाम्रो त भइसक्यो, उसले मलाई डिभोर्स दिन्छ, म उसलाई डिभोर्स दिन्छु।
तपाईँको श्रीमती चाहिँ जुट मिलमा काम गर्दै हुँदो रहेछ होइन, यहाँ कोठा लिएर अहिले भर्खर भेटियो। यहाँ केटासँग पनि प्रत्यक्ष भेटिएन। र तपाईँलाई के लाग्छ, अब श्रीमती लिएर जाने हो कि लिएर जाने भने अब हामी त्यही किसिमले गरिदिन्छौँ, तपाईँ त विदेशमा हुनुहुन्छ।
यहीँको क्या, यही कोठाको क्या?
कल गरेर वाट्सएपबाट।
मैले अब उसलाई अब सम्झाएको, म लिएर जाँदिनँ, त अर्कोसँग गइसकेको, म लिएर जाँदिनँ।
होइन ल, म पनि बस्दिनँ नि त।
होइन एउटा
म पनि नबस्ने।
अनि जति पनि मैले पैसा पठाइदिएको छु
त्यो पैसा चाहिँ जम्मै दिनु अरे।
फिर्ता गरिदिनु पर्यो।
पैसा कति कति पठाइदिनु भएको छ भन्नु त?
स्लिप छ
एकचोटि 50,000 अरे।
खोलेको छ यसको आइडी।
अरे नभन्नु, त्यो बिल छ प्रमाण, त्यहाँ पठाएको छ।
एकछिन नबोल्नु न तपाईँहरू, कोही नबोल्नु।
त्यो पैसा मैले उता नानीको लागि पनि मैले खर्च गरेँ, मैले कहाँ खाएको छु? कहिले कहिले पठाएँ? त्यत्रो माथि घरमा बस्दा 4-4 महिनासम्म पैसा नपठाए म बसिरहेको, म पैसा त्यो पैसा म फिर्ता गर्दिनँ। पैसा भए पनि फिर्ता गर्दिनँ। बरु चाहे मार्नु होइन, काटेर फाल्नु, बरु म पैसा भए पनि फिर्ता गर्दिनँ।
यहाँ सुन्नु न सर,
सुन्नुभयो? बरु मारिराख्नु क्या
सर, यहाँ सुन्नु न।
बरु म मर्न तयार छु साँच्ची भने।
हेलो सर सुन्नु न,
पैसा फिर्ता गर्न सक्नुहुन्न?
भए पो फिर्ता गर्नु त। अब उसले
तपाईँ नबोल्नु न, यहाँ बोलिरहेको छु म, एकछिन नबोल्नु न।
अब त्यो पहिलाको कुरा मारोस् बरु, म तयार छु।
हेलो तपाईँ नबोल्नु त। तपाईँको श्रीमती यहाँनिर भेटिएन कुनै केटासँग, एउटा रुम लिएर बसेको रहेछ, के गर्ने त? तपाईँले लाने भए अब के गर्ने?
होइन, म जाँदैन, म जाँदैन।
लाँदा हो नि, जानु नि के अर्कोसँग जाने होला नि तपाईँ।
नानीहरूको पनि
होइन, तपाईँ त्यस्तो कुरा नगर्नु न।
यत्रो नानी छन्, जानु नि अनि के त नि अनि?
जानु मात्र माया गर्नु पर्यो, त्यतिकै जानु भनेर मात्र हुन्छ भन्नु त? भोलि पर्सिको जिन्दगी तपाईँहरूले देख्नु भएको छ? भन्नु त।
तपाईँको श्रीमान अनि उता विदेशमा गाडी चलाइरहेको छ।
गाडी चलाइरहेको 2-3 वर्ष
सँगैको फोटो चाहिँ निकाल्नु न। कहाँ छ खोइ अहिलेको?
तिमी यहाँ कमाउनु आएको छौ, तिमीलाई के गर्नु पैसा चाहियो त? तिमीलाई
भएन नि, बुढाको पैसा नै चाहिएन मलाई, बस्नु छैन।
अब छोरी उता छ, तिमी त आफै कमाएर खानु आएको त।
म आफै कमाएर खान्छु, यहाँ सुन, म आफै कमाएर खान्छु, म उसलाई डिभोर्स दिन्छु, म आफै चाहिँदैन नि मलाई।
एकछिन नबोल्नु न।
त्योभन्दा अगाडि पठायो
श्रीमानसँग I love you भन्नु।
चाहिँदैन मलाई पैसा सैसा केही
लु बोल्नु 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 श्रीमानसँग बोल्नु न।
बोल्नु म बोल्दिनँ दाइ, क्या बोल्दिनँ।
यो चाहिँ कसले हालेको?
सर तपाईँले पनि त यहाँ खर्च पठाइदिनु हुन्न रहेछ श्रीमतीलाई।
किराएको छ भने अहिले यसलाई म पक्रिन सक्छु कि त, यस्तो मान्छे म बोल्नु पनि छैन, उता राख्नु, म बोल्दिनँ, म डिभोर्स दिन्छु सके, म बोल्दिनँ।
नबोल्नु, सर
अनि डिभोर्स दिन्छु भने कसैको के लाग्यो?
हेलो हेलो,
म बोल्दिनँ, म डिभोर्स दिन्छु भनेपछि कसले के गर्छ त? अनि मलाई के जबरजस्ती मलाई हाल्छ?
यो किन यो खोलेको रहेछ फेरि डिलिट गरेको?
तपाईँको श्रीमानको कुरा त सुन्नु न
अहिले आएर म सुन्दिनँ क्या, सुन्दिनँ दाइ, सुन्दिनँ।
उहाँ र
किन?
सुन्नुको लागि उयो हुन्छ, सुन्दिनँ म सुन्दिनँ।
उहाँको श्रीमान।
अनि तपाईँले परपरै त्यो एलर्जी लाग्ने
के हो यो
यही केटीले मेरो हो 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 प्रमेश सुन्दिनँ।
श्रीमान देखेपछि किन हो त्यस्तो?
किन थाहा छ तपाईँले?
ए अनि बहिनी बहिनी यो एकछिन एकछिन, यो के हो?
हाम्रो व्यक्तिगत कुरा थाहा छ तपाईँले?
यो को हो? यो को?
यो श्रीमान हो होइन।
पहिला यो केटा
पहिला हामी यो चाहिँ यहाँ सँगै बस्दाको फोटो हो क्या दाइ।
एकछिन एकछिन एकछिन, अनि यो कस्तो खालको
अनि
अनि
फोटो हो
नेपाल
विश्वासीमा पनि हाल्छ,
त?
आएको फोटो हेर्नु।
विश्वासीमा पनि हालिसकेको
एकछिन एकछिन, यो कस्तो खालको फोटो?
तपाईँ कुन हो? तपाईँ कुन हो?
यो हो क्या म।
क्रिस्चियन बनिसकेको रहेछ अहिले।
यो राम्री तपाईँ हो? ए तपाईँको ह्यान्डसम चाहिँ
अनि अहिले क्रिस्चियनमा लगाइसक्यो क्या बेग गरेर।
मलाई थाहा छैन ल तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ।
त्यो ह्यान्डसम चाहिँ को हो?
तपाईँहरूकै अब
त्यतिकै
तपाईँले भने त यहाँ
उहाँको
फोटो मात्रै
सुन्नु न,
कुरा हो।
जोडेर त बस्दैन होला त फेरि।
ओके एकछिन, यो सम्बन्ध के हो त?
तपाईँले
यो पुरै अँगालो मारेको फोटो छ त,
यो के लेखेको छ? यो एकछिन पढ्छु म,
अँगालो मारेको पनि छैन है दाइ, यो उहाँले नै
पुरै गाला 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 जुदाएर फोटो छ
होइन, उहाँ श्रीमानले हालेको क्या यो।
क्या दाइ,
त नि, गाला जुदाएर फोटो छ त।
परदेशमा
यो उहाँले नै गर्नु भएको के, यो उहाँले नै गर्नु भएको के।
कसले?
कि तपाईँले माया प्रीति लगाइसक्नु भएको छ? नडाटी भन्नु।